Lounge.
नमस्कार अनि हार्दिक स्वागत छ यहाँलाई। आजको मर्निङ लाउन्जमा म आएको छु रमेश। आज चर्चा गर्ने विषयहरू धेरै नै छन्। हामी चाहिँ दैनिक नयाँ घटनाक्रम र त्यसमाथि जुन सरकारमा भइरहेका जुन काम कारबाही, भ्रष्टाचार लगायतका समाचारहरू पनि छन् आजको सामग्रीहरूमा। त्यसै गरी आज हाम्रो प्रतीक्षाको फल समाप्त हुने दिन पनि हो। मैले भन्न खोजेको हाम्रो कान्तिपुरको नेसनल म्युजिक अवार्ड 2080 को आज 4:30 बजेबाट सुरुवात हुँदैछ। यो तपाईँले आज हाम्रो कान्तिपुर एफएम, त्यसै गरी कान्तिपुर टेलिभिजन र कान्तिपुर म्याक्समा यहाँले चाहिँ प्रत्यक्ष प्रसारण हेर्न र सुन्न सक्नुहुन्छ। आजको कार्यक्रमको सबैभन्दा मुख्य आकर्षणका पात्र हुनुहुन्छ पवनदीप राजन, इन्डियन आइडल सिजन 12 का विजेता हुनुहुन्छ पवनदीप। उहाँको पनि कार्यक्रममा चाहिँ उहाँको चाहिँ एउटा विशेष प्रस्तुति रहनेछ कार्यक्रममा। र यो अवार्डको बारेमा भन्नुपर्दाखेरि चाहिँ अवार्डमा विभिन्न 13वटा क्याटेगोरीमा पर्नुभएको छ। त्यस्तै जस अन्तर्गत चाहिँ जस्तै बेस्ट सिङ्गर, त्यसै गरी best music director, best singer male लोकदोहोरीतर्फ, त्यसै गरी बेस्ट सिङ्गर फिमेल लोकदोहोरीतर्फ, त्यसै गरी बेस्ट प्लेब्याक सिङ्गर मेलतर्फ, सोही क्याटेगोरीमा फिमेलतर्फ लगायतका 13वटा विभिन्न विधाहरूमा चाहिँ अवार्ड प्रदान गरिन्छ। र यो चाहिँ रेडियो कान्तिपुरले हरेक वर्ष जुन नेपाली साङ्गीतिक क्षेत्र को सबैभन्दा ठुलो अवार्डको रूपमा लिइन्छ, यो नेसनल म्युजिक अवार्ड 2080 नाम रहेको छ। र यो चाहिँ बेलुका अपराह्न 4:30 बजे सुरु हुनेछ। यो कान्तिपुरको आफ्नै कार्यक्रम मार्फत यहाँलाई हामीले जानकारी दियौँ। यहाँले अपराह्न 4:30 बजे रेडियो कान्तिपुर सुन्न सक्नुहुन्छ अथवा कान्तिपुर टेलिभिजन र कान्तिपुर म्याक्समा यो कार्यक्रमको प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ। यसका साथै जुन स्थानीय तहमा चाहिँ भ्रष्टाचार मौलाउँदै गएको र विभिन्न पालिकाका मेयर तथा उपमेयर नै भ्रष्टाचारका कारण गरेका आरोपका कारण चाहिँ निलम्बनमा परेको, त्यसै गरी अधिकांश जुन केही जस्तै 28वटा भ्रष्टाचारका 28वटा मुद्दामा चाहिँ प्रमुख प्रशासकीय अधिकृतहरू नै निलम्बनमा परेका भन्ने छन्। यो स्थानीय तह भनेको चाहिँ सिंहदरबारको शासन घर दैलोमा आउने हो नि त। यो चाहिँ स्थानीय तह अथवा नजिकको जनप्रतिनिधि भनेको त स्थानीय तहका जनप्रतिनिधि भनेको त घर आँगन छेउछाउकै छिमेकी अथवा नजिकै चिनेकै जनप्रतिनिधिहरू हुन् क्या। उनीहरू चाहिँ यसरी भ्रष्टाचारमा यसरी लाग्दाखेरि, उनीहरूलाई यसरी आरोप लाग्दा अथवा भ्रष्टाचारको आरोप लागेरै निलम्बनमा पर्दाखेरि चाहिँ जनतालाई चुस्त दुरुस्त सेवा दिने र नजिकैको आँगनको प्रशासनिक क्षेत्रले पनि यसरी डुब्दाखेरि चाहिँ आम जनताले कसरी चाहिँ विश्वास गर्ने अथवा उनीहरूले विकास अथवा राम्रा कामहरूको कसरी चाहिँ आशा गर्न सक्ने भन्ने कुराहरू पनि, प्रश्नहरू पनि तेर्सिएको छ। मैले यो प्रसङ्ग ल्याएको छु। जस्तै भर्खरै स्थानीय तहका प्रमुख र उपप्रमुख विरुद्धको मुद्दा दायर भएर निलम्बनमा परेसँगै निमित्तको जिम्मेवारी कसले लिने भन्ने एउटा अन्यल पनि देखिएको छ। यसमा चाहिँ कानुनमा मेयर र उपमेयर निलम्बनमा पर्दा कार्यवाहक जिम्मेवारी कुन जनप्रतिनिधिलाई तोक्ने भन्ने बारे स्पष्ट व्यवस्था छैन। यो समस्या चाहिँ कहाँ कहाँ छ भन्दाखेरि ललितपुरको गोदावरी नगरपालिका, सर्लाहीको बागमती र महोत्तरीको जलेश्वर नगरपालिकाका प्रमुख र उपप्रमुख भ्रष्टाचारको आरोपमा निलम्बनमा परेका छन् र उनीहरू निलम्बनमा परेपछि कार्यभार तोक्ने विषयमा बाँकी जनप्रतिनिधि बीच नै हामथाप चलेको छ। यही विषयमा हामीले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरोलासँग कुराकानी गर्दाखेरि चाहिँ उहाँले चाहिँ भन्नुभएको छ, जस्तै कार्यभार तोक्न मिल्ने वा नमिल्ने भन्ने विषयमा स्पष्ट कानुनी व्यवस्था त छैन, त्यसैले राय सुझावका लागि महान्यायाधिवक्ताको कार्यालयमा पत्राचार गर्ने तयारीमा रहेको र छिट्टै निकास निकाल्छौँ भनेर उहाँले जवाब दिनुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गोदावरीका मेयर गजेन्द्र महर्जन र उपमेयर मुना अधिकारी सहित 14 जना विरुद्ध खानी तथा खनिजजन्य वस्तुको बिक्रीबाट प्राप्त हुने राजस्व हिनामिना गरेको अभियोगमा जेठ 21 मा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो भन्ने कुराहरू छ। यो खानी जन्य वस्तुको बिक्रीबाट प्राप्त हुने राजस्वको हिनामिना गरेको अभियोगमा गरेको भ्रष्टाचारको आरोप लागेको छ उहाँहरूलाई। यो भ्रष्टाचार भन्ने कुरा चाहिँ कस्तो हुँदैछ भन्दाखेरि हामीले केही साता अगाडिको पनि कार्यक्रममा भनेका थियौँ कि नेपालमा चाहिँ जनप्रतिनिधिले जुन पार्टीबाट जुन चुनावमा उठ्नको लागि अनुमति भनौँ न टिकट पाइने हुन्छ, त्यो टिकटको लागि नै करोडौँ रुपियाँ खर्च गर्नुपर्ने अवस्था छ क्या नेपालमा। यो चाहिँ अप्रत्यक्ष रूपमा विभिन्न यो राजनीतिक वृत्तमा चलिआएकै कुराहरू हो यो।
मान्छेहरू स्थानीय तहले किन भ्रष्टाचार गर्छन् भन्दाखेरि चाहिँ टिकट पाउनको लागि उठाउनु, पैसा उठाउनु, जुन अब आगामी चुनावमा फेरि पैसा खर्च गर्नका लागि यो खालको भ्रष्टाचारको दलदलमा फस्ने परिपाटी छ। अनि भ्रष्टाचार हुने कारण एकमात्र के हो भन्दाखेरि चाहिँ जस्तै यो मेयर उपमेयरको मात्र होइन, जस्तै प्रमुख प्रशासकीय अधिकृतहरू नै भ्रष्टाचारको मुद्दामा निलम्बनमा परेका छन्। जस्तै नाम नै लिएर भन्दाखेरि बागमती नगरपालिका, त्यसै गरी नवराजपुर गाउँपालिका सिराहाको, अब गोदावरीकै ललितपुर, गोदावरीकै जुन ललितपुरकै गोदावरी नगरपालिका, त्यसै गरी धनुषाको शहीद नगर नगरपालिका, मुगुको सोरु गाउँपालिका, सुर्खेतको भेरीगङ्गा नगरपालिका, त्यसै गरी महोत्तरीको जलेश्वर नगरपालिका, ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका लगायतका, फेरि रूपन्देहीको शुद्धोधन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नै भ्रष्टाचारका आरोपमा चाहिँ निलम्बनमा परेका छन्। जनताले एउटा फाइल अथवा कुनै कामको लागि जाने र कुनै कुनै सानो त्रुटिहरू देखाइदिएर चाहिँ उनीहरूले अड्काइदिने, विभिन्न बहानाबाजी गराएर चाहिँ भ्रष्टाचार गर्ने यो खालको परिपाटी हुन्छन् यो कर्मचारी वृत्तहरूमा पनि। यस्तो खालको समस्या चाहिँ समाधानका लागि एउटा गर्नुपर्ने सानो पहल चाहिँ कहाँबाट होला जस्तो लाग्छ भनेदेखि नि सर्वसाधारण आफ्नो काममा प्रष्ट भएर कुनै पनि कागजपत्रहरू, चाहिने आवश्यक डकुमेन्टहरू प्रष्ट रूपमा कुनै दायाँबायाँ नभइकन मेरो फाइल रोक्नेको कारण के हो, के कारणले चाहिँ तपाईँले ढिलासुस्ती गर्नु भएको भन्ने कुरा चाहिँ हामीले प्रश्न उठाउन सक्ने क्षमता जबसम्म राख्दैनौँ तबसम्म चाहिँ कर्मचारी वृत्तमा चाहिँ यो खालको समस्याहरू हुने गर्छ। उनीहरूले चाहिँ जहाँ कमजोरी हुन्छ त्यहीँ अड्काएर चाहिँ ए योबाट चाहिँ फाइल आउन सक्छ भन्ने खालको मनस्थिति नै त्यस्तो खालको मनसाय राखेका हुन्छन्। यो भ्रष्टाचार विरुद्धको अभियानमा चाहिँ सर्वसाधारण सचेत नभएसम्म हामी आफै आफूमा चाहिँ बलियो अथवा जुन विचार रूपमा चाहिँ एउटा बौद्धिक रूपमा एउटा चाहिँ तर्कशील रूपमा चाहिँ हामी बलियो हुन सकेनौँ भनेदेखि भ्रष्टाचार कुराहरू मौलाइरहन्छ। र खुचखुचु अथवा सिङ्गल सिङ्गल मान्छेसँग भेट्ने होइन कि कुनै एउटा काम अथवा योजना गर्दाखेरि चाहिँ सामूहिक रूपमा चाहिँ प्रश्नहरू हामीले खडा गर्न सक्यौँ भने पनि, हामी आफै सचेत बन्न सक्यौँ भने पनि यो खालको व्यतिथिलाई हामीले केही हदसम्म नियन्त्रणमा ल्याउन सक्छौँ। यो खालको विषयवस्तुसँगै अब म यहाँलाई आजको मौसमसँग सम्बन्धित विषयतर्फ लान चाहँदैछु। मौसमको कुरा गर्दाखेरि जुन कोशी र मधेस प्रदेश लगायत बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहने र बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने भनेर मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरू तथा मधेस प्रदेश सहित देशका बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित हल्का वर्षा र साथसाथै मध्यम वर्षाको पनि सम्भावना रहेको भनेर महाशाखाले जनाएको छ। यो मौसमको कुरा गर्दाखेरि चाहिँ नेपालमा मनसुन प्रवेश गरिसकेको छ, पूर्वी क्षेत्रबाट प्रवेश गरेको छ। तथापि पूर्वी क्षेत्रबाट मनसुन प्रवेश गरिसके पनि तर अब जस्तै पूर्वी क्षेत्रदेखि मनसुन सुरु भएको र पश्चिम क्षेत्रसम्म जाँदाखेरि चाहिँ एकदमै ढिलासुस्ती रूपमा, क्रमिक रूपमा अलिकति ढिला मौसम मनसुन सरिरहेको हुनाले चाहिँ काठमाडौँ उपत्यका लगायत गण्डकी प्रदेश लगायत जुन पश्चिमी क्षेत्रहरू छ, कर्णाली प्रदेश, त्यसै गरी लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेशमा चाहिँ तापक्रम बढिरहेको छ र अझै केही दिन चाहिँ सो क्षेत्रमा पानी पर्ने सम्भावना न्यून रहेकाले अझै केही दिन चाहिँ हामीले अहिलेको जुन यो तापक्रम बढिरहेको छ यो खालको सहनुपर्ने जुन बाध्यता बाहेक अरू चाहिँ उपायहरू छैनन्, राहतको उपायहरू हुन्नन् भन्ने कुराहरू चाहिँ मौसम पूर्वानुमान महाशाखाका मौसमविदहरूले नै जानकारी दिइरहेका छन्। यो भयो मौसम सम्बन्धी जानकारीको कुरा। र अर्को कुराहरू पनि छ, जस्तै जुन स्वयंसेवकबाट बाल श्रमिक उद्धार गर्दै यो जुन महानगर भन्ने छ, जस्तै यो चाहिँ काठमाडौँ महानगरपालिकाले नै केही दिन अघि सङ्घीय सरकारको प्रशासनिक स्थल सिंहदरबारभित्र चाहिँ बाल श्रमिकलाई उद्धार गरेको जुन खालको समाचारहरू पनि छन्। यस लगत्तै चाहिँ जुन काठमाडौँ महानगरपालिकाले बुधबार जुन विश्व बाल श्रम विरुद्धको दिवसकै दिन देशकै प्रमुख प्रशासकीय थलो सिंहदरबारभित्रका 3वटा क्यान्टिनबाट 4 जना बाल श्रमिक उद्धार गरी र 2 जनालाई सेन्ट्रल क्यान्टिन र एकलाई उद्योग मन्त्रालय र अर्कालाई ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको क्यान्टिनबाट उद्धार गरिएको हो। यो महानगरले 2 महिना यता 21 बालिका र 20 बालक गरी जम्मा 41 जनाको उद्धार गरिसकेको छ। पूर्व न्यायाधीश, बहालवाला सांसद, बहालवाला प्रहरी अधिकारी, पूर्व प्रहरी अधिकारी, कानुन व्यवसायी, इन्जिनियर लगायतको घरमा जोखिमपूर्ण स्थितिमा रहेका बाल श्रमिकको उद्धार गरिएको महानगरका मेयरको सचिवालयका सदस्य धीरज जोशीले बताउनु भएको छ। यो हामीलाई उहाँले जानकारी दिनुभएको छ। उद्धारका लागि चाहिँ महानगरले एक वर्षदेखि गृहकार्य गरिरहेको र मेयर बालेन्द्र शाहका सचिवालयमा जोडिएका जोशीसहित सल्लाहकारकोहरूले चाहिँ सुरुमा महानगरको चालु आर्थिक वर्षको बजेटमा बाल संरक्षण कोषमा 1.5 करोड, अस्थायी बाल गृह सञ्चालनमा 1.5 करोड र आकस्मिक उद्धारका लागि 50 लाख बजेट विनियोजन पनि गराएका छन्। बाल श्रमिकहरू चाहिँ हामीले बाल श्रमिकलाई काममा लाउनु हुँदैन, बालबालिकालाई सिक्ने अथवा पढ्न पाउने अधिकार चाहिँ हामीले सदुपयोग गर्नुपर्छ, उनीहरूलाई लगाउनुपर्छ भन्ने खालको कुराहरू चाहिँ हामीले मौखिक रूपमा भनिराख्ने, तर व्यवहारिक रूपमा चाहिँ हामीले जुन सङ्घीय प्रशासनिक स्थलमै नै बाल श्रमिकको उद्धार गर्नु परेको घटना हेर्दाखेरि चाहिँ हामी नीति नियम बनाउने तहमा बसेकाहरू पनि यो विषयप्रति कतिको चाहिँ भिजेका छौँ त, कतिको भित्री रूपमा चाहिँ मनबाट नै लागेका छौँ का भन्ने कुराहरूको पनि यो खालको रिफ्लेक्सन देखिन्छ। भन्ने एकातिर गर्ने एकातिर जस्तो लगायतका कुराहरू पनि देखिन्छ र केही सुरुवात, सकारात्मक सुरुवात भएका पनि छन्। यसका बारेमा हामी जानकारी यहाँलाई गराउनेछौँ। अब कार्यक्रममा चाहिँ पहिलो ब्रेकमा जाउँ न त भनेर सहकर्मी नवराज भण्डारी दाईले भनिसक्नु भएको छ र उहाँकै इच्छा अनुसार चाहिँ हामी पहिलो ब्रेकमा जान्छौँ र सो पश्चात आजको कान्तिपुरमा छापिएका केही लेखहरू र सम्पादकीय हामीसँग बाँकी छन् लगायतका विभिन्न कुराहरू छन्, लिएर आउनेछौँ।
Morning Lounge.
यो सिनेमा र समाजको वास्तविकता भनेर आजको कान्तिपुरको दृष्टिकोण पृष्ठमा जेबी विश्वकर्माले एउटा लेख लेख्नु भएको छ। जस्तै उहाँको लेखको सारांश त उहाँबाट नै हामी यहाँलाई प्रस्तुत गरिहाल्छौँ, तर उहाँले भन्नुभएको दुईटा कुरा म जोडिहाल्छु। नेपालमा बनिरहेका सिनेमाले कस्ता प्रश्न उठाइरहेका छन्, कस्तो संस्कृतिको प्रवर्धन गरिरहेका छन् र समाजमा कस्तो प्रभाव परिरहेका छन्। त्यसै गरी बौद्धिक वर्गले समीक्षा, छलफल र विमर्श पनि गरिरहनुपर्छ भन्ने विषयमा चाहिँ उहाँले जुन लेख लेख्नु भएको छ र उपभोक्तावादी पुँजीवादले आदिवासी सिप, कला र पौरखलाई नै ध्वस्त पारिदिएको दृश्य निकै गम्भीर छ र यो भोजपुरको एउटा गाउँको मात्रै होइन, देशैभरका आप्रवासीको वास्तविक कथा हो भनेर उहाँले जुन लेख भित्र लेख्नु भएको छ र वास्तवमा यो लेखको सारांश के हो र भन्ने बारेमा उहाँको कुरा सुन्छौँ र त्यसपछि हामी कुरा गर्छौँ।
मेरो यो आजको लेखको विषय चाहिँ समाज र सिनेमासँग सम्बन्धित छ। यो कला, साहित्य, सिनेमा भन्ने चाहिँ हामीले विशेष गरी समाजको यथार्थको अभिव्यक्ति गर्ने एउटा सशक्त माध्यम हो भनेर लिइन्छ। समाजमा मानिसले बाँचेको जीवन, अभ्यास गरिएको संस्कृति वा जीवनको प्रतिबिम्बहरू चाहिँ सिनेमामा आउँछ भनेर हामीले मान्ने गरेको छौँ। तथापि त्यसो हुँदाहुँदै पनि सिनेमामा आउने कुराहरू चाहिँ समाज, राजनीति, अर्थतन्त्र, पर्यावरण, संस्कृति जस्ता कुराहरूलाई सर्जकले कसरी हेर्छ भन्ने उसको सर्जकको वैचारिक दृष्टिकोण वा विश्व दृष्टिकोण के छ भन्ने कुराले धेरै फरक पार्ने गर्दछ। त्यसैले सर्जकको वैचारिक के हो भन्ने कुरा चाहिँ सिर्जनामा आउने भएको हुनाले चाहे त्यो साहित्यको कुरा गरौँ वा कलाको कुरा गरौँ वा सिनेमाको कुरा गरौँ, त्यो चाहिँ त्यो वैचारिक प्रतिबिम्बको रूपमा आउने गर्छ भन्ने कुरा मैले अलिकति सुरुमा राखेको छु। किनभने यो चाहिँ मेरो लेख अलिक विशेष गरी अहिले भर्खरै प्रदर्शनमा आएको चलचित्र सिनेमा यो गाउँ आएको बाटोको विषयलाई अलिकति उदाहरणको रूपमा हेरेको छु र त्यसबाट उठाउन खोजिएको प्रश्नहरूको बारेमा पनि थोरै कुराहरू मैले गरेको छु। अब नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि अहिले एउटा सिनेमा चाहिँ संसारभरि चर्चित सिनेमा छ। त्यो सिनेमाको नाम चाहिँ ओरिजिन हो। यसको निर्देशक चाहिँ एभा डुभर्नरी भन्ने हुनुहुन्छ। उहाँ चाहिँ अफ्रिकन अमेरिकन एकजना एकदमै नाम चलेको निर्देशक हो। सन् 2020मा चाहिँ इजबेल विकर्सन भन्नेले एकजना किताब लेख्नु भएको थियो, The Caste the Origin of Our Discontentment भन्ने एउटा किताब लेख्नु भएको थियो। त्यो किताबको मुख्य कुरा चाहिँ खोजी के थियो भन्दाखेरि संसारभरि रङ्गभेद र दक्षिण एसियामा चाहिँ यो जात त्यसले कसरी काम गरिरहेको छ अथवा कसरी त्यो इभल्भ भएको छ, कसरी विकसित हुँदै यहाँसम्म पुगेको छ भनेर अलिकति ऐतिहासिक पनि र अलिकति समाजशास्त्रीय ढङ्गले पनि यो किताब तयार भएको थियो। त्यो तयार पार्ने व्यक्ति पनि इजबेल विकर्सन पनि फेरि अफ्रिकन अमेरिकन हुनुहुन्थ्यो, अथवा त्यो अश्वेतहरूमाथि गरिएको विभेदलाई बुझेको, सँगसँगै जात व्यवस्थालाई पनि बुझेको हुनाले इजबेलले लेखेको किताबमाथि चाहिँ इभाले एउटा सिनेमा बनाउनु भएको थियो। त्यो चाहिँ निकै चर्चित छ। यसमा मैले भन्न खोजेको कुरा के भन्दाखेरि चाहिँ जो समुदायले त्यो भोगेको हुन्छ अथवा जो समुदायमाथि उत्पीडन भएको हुन्छ, रङ्गका आधारमा होस् अथवा जातका आधारमा होस्, ती मानिसहरूलाई चाहिँ आफ्ना कुराहरू भन्ने कुनै न कुनै माध्यम चाहिने रहेछ, कुनै न कुनै माध्यमबाट आफ्नो कुराहरू अभिव्यक्त गर्ने चाहना हुँदो रहेछ। त्यो चाहना हुँदा भएको उपज नै यो ओरिजिन भन्ने सिनेमा बनेको। यदि नेपालमा सिनेमाहरू बन्दाखेरि पनि विशेष गरी हाम्रो समाजको मौलिकता छ, संस्कृति छ, सामाजिक अन्तर्विरोधहरू छ। त्यो सामाजिक अन्तर्विरोधलाई हल गर्नको लागि पनि त्यो सम्बन्धित समुदायकै व्यक्तिहरू भयो भने अन्तस्करणमा रहेको समाजको वास्तविकता पनि उत्खनन गर्न सकिने खालको सिनेमाहरू बन्न सक्दो रहेछ। त्यो सिनेमा बनेको कुरा चाहिँ अहिले पछिल्लो चरणमा हामीले चर्चा गरेको अथवा निकै चर्चित भएको अन्तर्राष्ट्रिय फेस्टिभलहरूमा पनि गएको चलचित्र गाउँ आएको बाटो हो। यो चलचित्रमा खालि मनोरञ्जनको लागि मात्रै सिनेमा भनेर हेर्नेहरूको लागि त्यो सिनेमा धेरै प्रभाव नपार्न सक्छ, तर जसले समाज, सभ्यता वा संस्कृति अथवा समाजमा भएको शक्ति सम्बन्धलाई प्रश्न गर्ने खालको चलचित्र हेर्ने हुँदाखेरि चाहिँ गाउँ आएको बाटोले धेरै प्रश्नहरू सिर्जना गरेको छ भन्ने मलाई लाग्छ। अब यो सिनेमामा के छ भन्दाखेरि चाहिँ आदिवासीहरूको योभन्दा पहिले एकदमै बलियो खालको सामाजिक सम्बन्धहरू थियो, उत्पादन सम्बन्धहरू थियो, सिप थियो, श्रम थियो, सँगसँगै जीविकोपार्जनको एउटा खालको सरल पद्धति थियो। तर त्यो पद्धति बिस्तारै बिस्तारै अहिले विकासको नाममा गाउँ गाउँमा सडकहरू पुग्यो, मानिसहरूले उपभोग गर्ने उपभोग्य सामग्रीहरूको खपत हुन थाल्यो। जब जब सडकहरू गाउँमा पुग्छ, सडकबाट सबैभन्दा फाइदामा को पुग्दो रहेछ भनेर एउटा यसको वरीय दृष्टिकोणबाट हेर्ने हो भने सीमान्तमा परेका व्यक्तिहरूलाई चाहिँ सडक पुगेपछि पनि कुनै सुविधाहरू उपलब्ध हुँदैन रहेछ। बरु त्यसको उल्टो के हुँदो रहेछ भन्दाखेरि सडकले सुविधा लिएर गएपछि श्रम गरिरहेको खाने वा सिपमा निर्भर भएको वा त्यो कला संस्कृति भएका व्यक्तिहरू चाहिँ बिस्तार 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 त्यो आफ्नोपनाबाट खिचिँदै अथवा सरल जिन्दगी बाँचिराखेका मानिसहरू चाहिँ सडक सँगसँगै अथवा त्यहाँ पुगेको बजार प्रणाली अथवा उपभोक्तावादी संस्कृति सँगसँगै यति धेरै विस्थापित हुन पुग्ने अवस्था पुग्दो रहेछ कि यसको सैद्धान्तिक पाटो चाहिँ कि विकासले मानिसलाई सहज बनाउनु पर्ने हो अथवा सडक पुगिसकेपछि सबैभन्दा समस्यामा परेका व्यक्तिहरूको जीवनमा सुधार आउनुपर्ने हो, त्यसलाई सहजता अनुभूति गर्नुपर्नेमा हाम्रो समाजमा अहिले सडकहरू पुगेको छ कि त्यहाँको संस्कृति, त्यहाँको मानिसहरूको सभ्यतालाई ध्यान नदिकन पुगेको सडकहरूले चाहिँ विस्थापित हुनुपर्ने ठाउँसम्म पुर्याइदिएको छ। त्यस कारणले यसले विकासको हिसाबले मात्रै होइन कि नेपालको अर्थ राजनीतिलाई नै गम्भीर ढङ्गले प्रश्नहरू गरेको छ। त्यस कारणले यो सिनेमाले आदिवासी जनजातिको एउटा निश्चित खालको सामुदायिक अभ्यासहरू र त्यसको चुनौतीहरू त भन्छ नै, तथापि त्यति मात्रै नभएर त्यहाँका सीमान्तकृत समुदायहरूलाई कसरी विकास सँगसँगै विस्थापनसम्म पुर्याइएको छ, बजार र उपभोक्तावादी संस्कृतिले कसरी परम्परागत पेसा सिप श्रमबाट विस्थापित गरेर नयाँ नयाँ प्रकृतिको अप्ठ्याराहरू, दुःखहरू, कष्टहरू सिर्जना गरिदिएको छ भन्ने कुरा एकदमै मिहिन ढङ्गले उठाएको छ। त्यस कारणले यो कोणबाट हेर्दाखेरि यो सिनेमाले एउटा खालको प्रश्नहरू, राज्यलाई प्रश्न गर्ने, विकासको हाम्रो दृष्टिकोणलाई प्रश्न गर्ने खालको कुरा अहिले गरेको देखिन्छ। अर्को कुरा मैले यसमा सानो उल्लेख गरेको कुरा चाहिँ के छ भने केही समय अगाडि राजु स्याङतानले एउटा महोत्तरी खयरमारामा कसरी तामाङहरूको माटो खोसियो अथवा विकास सँगसँगै माटो खोसेर कुन अवस्थामा पुर्याइदियो भन्ने कुरा चाहिँ एकदम राम्रो खालको फिचर लेख्नु भएको थियो। त्यसमा एकदमै राम्रो वैचारिकी पनि देखिन्छ। त्यो गाउँ आएको बाटोमा पनि लगभग लगभग एउटा बाटो पुग्ने बित्तिकै बाटो पुगिसकेपछि त्यहाँको उपभोक्तावादी संस्कृतिको कुरा, परम्परागत सिप ज्ञान कलालाई कसरी ध्वस्त बनाइदिन्छ रहेछ, त्यो बनाउने कुरा पनि सबैभन्दा बढी उत्पीडन भएको निम्न वर्गको मान्छेहरूलाई चाहिँ कसरी विस्थापनसम्म पुर्याउँदो रहेछ भन्ने कुरा यसमा दृश्य देखाइएको छ। त्यसको अर्थ के हो भने यो खास भोजपुरमा बनाइएको, भोजपुरमा छायाङ्कन गरिएको सिनेमा भए पनि सिनेमाले चाहिँ धेरै जसो गाउँहरूको कथा, अहिले जसरी विस्थापन भइराखेको छ मान्छेहरू सडक गाउँतिर पुग्ने, तर मान्छेहरू गाउँबाट विस्थापित हुने अवस्थामा किन पुग्यो भनेर एउटा गम्भीर खालको प्रश्न चाहिँ नेपालको अर्थतन्त्रमाथि गरिएको प्रश्न, नेपालको विकास सम्बन्धी अवधारणामाथि गरिएको एउटा गतिलो प्रश्नको रूपमा चाहिँ उठेको छ। त्यस कारणले मलाई के लाग्छ भने नेपालको अर्थशास्त्रीहरूले वा अर्थविदहरूले वा योजना निर्माताहरूले चाहिँ यो निर्माताहरूलाई सोधेको एउटा गम्भीर प्रश्न चाहिँ यो सिनेमामा उठेको छ। त्यसको अलिकति मैले चर्चा गरेको छु। अब अर्को सँगसँगै मैले यसमा थोरै चर्चा के पनि गरेको छु भन्दाखेरि उपभोक्तावादी संस्कृतिले विशेष गरी निम्न वर्ग र निम्न मध्यम वर्गहरूमा सबैभन्दा बढी प्रहार गरिराखेको देखिन्छ। यसको अर्थ फेरि विकास चाहिँदैन भन्न खोजेको होइन कि विकास जरुरी छ। विकास जरुरी हुँदाखेरि, विकास गर्दाखेरि चाहिँ त्यो समुदायको एसपिरेसन, समुदायको भोगाई, समुदायको जीवन पद्धतिलाई हामीले व्यवस्था गऱ्यौँ भनेदेखि चाहिँ तर सबैभन्दा प्रताडनामा पर्ने चाहिँ निम्न वर्गका मान्छेहरू र निम्न मध्यम वर्गका मान्छेहरू बढी पर्ने रहेछन्। किनभने त्यो वर्गको मान्छेले आफ्नो जीवन पद्धतिबाट टोटल्ली विस्थापित भएर नयाँ जीवन पद्धतिमा जानुपर्ने हुँदछ। जस्तो उदाहरणका लागि चाहिँ दलितहरू परम्परागत पेसा सिपमा बाँच्ने समुदाय हो। जीवनभर त्यो परम्परागत पेसा सिप श्रममा बाँचेको समुदायहरू चाहिँ जब विकासका नाममा उपभोक्तावादी पुँजीवादी संस्कृति हाम्रोमा जसरी भित्रियो, त्यो भित्रिने बित्तिकै उनीहरूको पेसा व्यवसाय नै विस्थापित, पेसाबाटै विस्थापित हुनुपर्ने अवस्था। त्यति मात्रै होइन, अलिअलि परम्परागत पेसाको अभ्यास भए पनि त्यो चाहिँ पुँजीपतिहरूले स्थापना गरेको कल कारखानामा श्रमिक रूपमा काम गर्ने भन्दा माथि जान सकेन। त्यसको अर्थ चाहिँ विकासको अहिलेको अवधारणाले सीमान्तकृत समुदाय, श्रमजीवी वर्ग र निम्न तथा निम्न मध्यम वर्गको मान्छेहरूलाई असाध्यै धेरै प्रताडना पारेको छ। अघि मैले भन्ने कुरा के छ भन्दाखेरि कि जब विकासले मान्छेहरूलाई सहजता बनाउनु पर्ने थियो, तर विकासभन्दा पछाडि, खास गरी सडकहरूको विकासभन्दा पछाडि चाहिँ मान्छे किन सडक पुगेपछि गाउँबाट भाग्न बाध्य बनाएछ भन्नेको प्रश्नको उत्तर खोज्नको लागि सिनेमा निकै राम्रो बनेको छ भन्ने मलाई लाग्छ। सिनेमा सँगसँगै यसको अर्थ राजनीतिक कुरा मैले गरेँ कि समाज व्यवस्था, राजनीतिक परिवेश र अर्थतन्त्रको सन्दर्भमा चाहे त्यो लेखनको माध्यमबाट होस्, चाहे साहित्यको माध्यमबाट होस्, सर्जकले गर्ने एउटा महत्त्वपूर्ण काम, त्यो दायित्वबोध चाहिँ के हो जस्तो लाग्छ भने कि राज्य वा सरकारवालाहरूले प्रश्न गर्ने कुरा महत्त्वपूर्ण छ। त्यो महत्त्वपूर्ण कुरा चाहिँ कलाको माध्यमबाट गरिने प्रश्नहरू निकै प्रभावकारी पनि हुँदो रहेछन्। त्यो अर्थमा हेर्दाखेरि चाहिँ गाउँ आएको बाटोले कोही खालका प्रश्नहरू उब्जाइदिएको छ कि त्यो प्रश्नहरूलाई, प्रश्न खालि सिनेमामा उठाएको प्रश्न एउटा गाउँको मात्रै कथा होइन कि धेरै गाउँहरूको कथा हो, धेरै आदिवासी सभ्यतासँग जोडिएको कथा हो, धेरै उत्पीडितसँग गाँसेको प्रश्न हो। र त्यो प्रश्नलाई हल गर्ने सन्दर्भमा हाम्रोमा त्यति धेरै राजनीतिक बहस पनि हुँदैन, बौद्धिक विमर्श पनि छैन। खास गरी सिनेमा भनेको मनोरञ्जनका लागि हेर्ने भन्ने एउटा संस्कृति जस्तो बनेको हुनाले पनि धेरै यो विषयलाई पर्गेल्नु पर्ने, यस्ता मुद्दाहरूलाई उठाउनु पर्ने व्यक्तिहरूमा यो सिनेमा र यसरी उठाएका विषयवस्तुहरूबारे छलफल कम हुने गरेको छ। मलाई के लाग्छ भन्दाखेरि चाहिँ समाजमा भएका विषयवस्तुहरूलाई गम्भीरतापूर्वक अध्ययन गरेर तयार गरिएका अथवा गम्भीरतापूर्वक समाजशास्त्रीय कोणबाट, कलाशास्त्रीय कोणबाट र त्यसको सिनेमेटोग्राफीको कोणबाट अथवा त्यसलाई प्रस्तुत गर्ने तौर तरिकाबाट कलात्मक हिसाबले हेर्ने भनेदेखि समाजको अन्तर्वस्तुहरूलाई निकै मिहिन तरिकाले ल्याउन सक्ने रहेछ। त्यसले चाहिँ अर्थ राजनीतिमा उठाउन खोजेका प्रश्नहरूलाई पनि गम्भीर रूपमा ल्याउन सक्ने रहेछ। तर यदि त्यसरी ल्याउँदाखेरि समाजको अन्तर्वस्तुको बारे धेरै अध्ययन गरिएन अथवा ठिक ढङ्गले व्याख्या गरिएन अथवा ठिक ढङ्गको वैचारिकी भएन भनेदेखि चाहिँ त्यस्तो सिनेमाहरू बनेर जुन सिनेमाले बजारमा खपत हुने काम मात्रै गर्छ, त्यसले बजारमा उपभोक्तावादी संस्कृति मात्रै निर्माण गर्न सक्छ। त्यस कारणले सिर्जनाबाट हुने हस्तक्षेपले चाहिँ राज्यलाई प्रश्न गर्नुपर्छ, सिर्जनाबाट हुने हस्तक्षेपले चाहिँ यो रूपान्तरणको लागि योगदान पुर्याउनुपर्छ भन्ने आवश्यकता चाहिँ हामीले महसुस गरेका छौँ। यो विषयमा अलिकति बौद्धिक समुदायबीच पनि छलफल हुनुपर्छ। त्यो बौद्धिक समुदायसँग मात्रै होइन कि ती प्रश्न जहाँ जहाँ उठेका उत्तर दिने व्यक्तिहरूले पनि यस्ता सिनेमाहरू हेरेर यस्तो सिनेमाको माध्यमबाट चाहिँ बहस छलफल गर्नुपर्ने आवश्यकता छ, ताकि अहिले भइराखेका विकास, संस्कृतिमाथि भइराखेका हस्तक्षेप वा सीमान्तकृतहरूको जीवन पद्धति झन्झन बढी सङ्कटमा पर्दै गएको अवस्थालाई चाहिँ यसले सम्बोधन गर्न सकोस्। त्यो दिशातिर जानुपर्छ, त्यो खालको विमर्शतिर जानुपर्छ भन्ने कुरा चाहिँ मैले लेखमा मूलत लेखेको छु।
हजुर, जस्तै जेबी विश्वकर्माले भने जस्तै सिनेमाले चाहिँ जुन समाजमा पारेको प्रभाव, यसलाई चाहिँ जुन बौद्धिक वर्गले समीक्षा पनि र छलफल विमर्श गरिरहनुपर्छ जुन भने जस्तै सिनेमा चाहिँ पछिल्लो समय के भइरहेको छ भन्दाखेरि चाहिँ सिनेमामा एउटा सिनेमा निर्माण गर्नु नै एउटा ठुलो कठिन कार्य हो। त्यसमा चाहिँ एकजनाको मात्र चाहना इच्छाले हुँदैन, त्यहाँ चाहिँ निर्देशक हुन्छ, त्यसै गरी निर्माता हुन्छ, त्यसपछि कलाकार हुन्छ, त्यहाँ पर्दा पछाडि काम गर्ने प्राविधिकहरू हुन्छन्, छायाकारहरू हुन्छन्, सिनेमा सम्पादकहरू हुन्छन्। यो लगायतका कुराहरू चाहिँ एउटा समाजमा भएको कुराहरू चाहिँ मिहिन ढङ्गले एउटा विषयवस्तु उठाएर चाहिँ त्यसलाई दर्शक सामु यहाँहरूसम्म ल्याउनको लागि जुन खालको मेहनत गरिन्छ, तर त्यो मेहनतलाई चाहिँ हामीले चाहिँ एक खालको हल्कापनको रूपमा जसरी हेर्न थालेका छौँ, यो पछिल्लो परिस्थितिले गर्दा नै हो। जस्तै अरू कसैले गरेको सिर्जनालाई आफूले चाहिँ त्यसलाई कपी पेस्ट गर्ने भन्छौँ न, अनि देखावटी रूपमा चाहिँ अलिकति हल्का फुल्का मसलेदारको रूपमा चाहिँ ठिकठाक गर्ने परिपाटी जुन बढिरहेको छ, यो खालको कुराहरू जस्तै फिल्म हेरौँ भने चाहिँ एउटा बौद्धिक वर्गले फिल्म हेर्न जाउँ भन्ने नेपाली समाजमा त्यो खालको मनस्थिति विकसित भइसकेको पाइँदैन। किनभने चलचित्र भन्ने कुरा नै नेपाली चलचित्र पनि हेर्छन् र भन्ने खालको कुरा हामी जुन धरातलमा आइसकेका छौँ, यसलाई चाहिँ हामीले चिर्न र हाम्रो जुन यो सिनेमा भनेको नि एउटा मनोरञ्जन लिने विषय हो, मनोरञ्जन सँगसँगै बौद्धिक कुराहरू, खुराकहरू पनि लिन सकिन्छ। समाजको यथार्थ चित्रण गरिएका विषयवस्तुहरू हामीले बुझ्न सक्छौँ। अहिले त के भइरहेछ भने सिनेमा भन्ने बित्तिकै हामी सिनेमा घरको परिकल्पना आउँछ, हलमै गएर हेर्नुपर्ने अवस्था नै छैन। जस्तै ओटिटी प्लेटफर्म मार्फत चाहिँ घरमै विभिन्न विश्वका विभिन्न ठाउँका रहनसहन संस्कृतिहरू बुझ्न सक्ने अवस्थाहरू भएको छ। तर मैले भन्न खोजेको चाहिँ के भनेदेखि सिनेमा भन्ने बित्तिकै हामी जुन रूपमा हल्का फिल्म, यो कलाकार अथवा यो निर्देशक भनेर जुन खालको लिन्छौँ, तर वास्तवमा नै एउटा तपस्या गरेको जुन एउटा समाजको यथार्थ चित्रण देखाउने खालको चाहिँ जुन एउटा मेहनत गरेका विषयवस्तुमा बनेको सिनेमाहरू पनि हुन्छन्, तिनीहरूलाई हामीले हेर्ने दृष्टिकोणमा चाहिँ परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ मलाई। अलिकति फिल्मी क्षेत्रको पनि धेर थोर ज्ञान भएको हुनाले चाहिँ हामी अनौपचारिक रूपमा भन्ने गर्थ्यौँ कि हामी समाजमा चाहिँ डाक्टर अथवा इन्जिनियर, मैले भन्न खोजेको डाक्टर इन्जिनियर मात्र ठुलो पेसा होइन कि हरेक पेसा आफूमा महत्त्वपूर्ण हुन्छ र चलचित्र बनाउनु आफैमा डाक्टर र इन्जिनियर भन्दा पनि ठुलो कठिन कार्य चाहिँ हो।
यो चाहिँ ठोक्का गरेर भन्न सक्ने अवस्था हुन्छ। मैले अघि नै भने, यो एउटा मान्छे दुईवटा मान्छेले मात्र गर्न सक्ने कुरा होइन। यसमा पर्दा पछाडि सयौँ मान्छेहरू हुन्छन्, सयौँ मान्छेको प्रयासमा एउटा सिनेमा बन्छ। आजकल त 1.5 घन्टा 2 घन्टासम्मको जुन अवधि लामो हुन्छ त्यति बनाउनलाई चाहिँ वर्षौँ वर्षको मेहनत पनि लाग्ने गर्छ। कसैले कुनै एउटा विषयमा गरेको यो पनि एउटा सिर्जना हो नि त। 1 वर्ष 1.5 वर्ष वर्षौँसम्म गरेको मेहनतको सिर्जना चाहिँ हामी 1.5-2 घन्टामा हेर्न पाउँछौँ, केही कुराहरू बुझ्न पाउँछौँ भनेदेखि त्यसलाई हामीले सम्मानका साथ पनि लिन पर्छ जस्तो लाग्छ मलाई। अरू कुराहरू मैले यहाँलाई भन्नै लागिरहेको थिएँ, नवाज दाइले चाहिँ फेरि ल ब्रेकमा जाउँ, ब्रेक पछाडि भन्दा पनि हुन्छ भनेर मलाई जानकारी दिइसक्नु भएको छ। सो विषय चाहिँ के हो म यहाँलाई ब्रेक पछाडि लिएर आउनेछु।
Morning Lounge.
हामी यो नेपालमा कृषि जन्य कामहरू भएनन्, युवाहरू कृषिमा आकर्षित भएनन्। पछिल्लो समय चाहिँ कृषिजन्य खेतबारीहरू चाहिँ बाँझो रह्यो भन्ने कुराको एक खालको पनि भनाइ आइरहेको छ। यो दुई पक्षीय नै हुन्छ, कहीँ कृषि भइरहेको हुन्छ, कहीँ विदेशबाट आएकाहरू कृषि कार्यमा लागेको, रोजगार उन्मुख भएको, स्वरोजगार उन्मुख भएको भन्ने कुराहरू पनि छन्। यो प्रसङ्ग हो मैले पाल्पाको जोड्न खोजेको। जस्तै हाम्रो पाल्पा सहकर्मी हुनुहुन्छ माधव अर्याल, उहाँले आजको कान्तिपुर दैनिकमा उहाँको नाममा लेखेको समाचार छ। जस्तै पाल्पामा मुख्य खाद्यान्नको बालीको रूपमा रहेको चाहिँ यो वर्षे मकै हो। त्यहाँ चाहिँ फौजी किराको प्रकोप देखेपछि किसान चिन्तित हुन थालेका छन्। यो फौजी किराको प्रकोप देखेपछि भर्खरै उम्रेका र हुर्केका बोट सखा भएको पनि त्यहाँका स्थानीय किसानले जनाएका छन्। जस्तै जिल्लाका त्यहाँका तिनाउ, बगनासकाली, निस्ती लगायत अन्य स्थानीय पालिकामा किसानले लगाएको मकैलाई फौजी किराले सताएको छ भनेर आएको छ। र यो जस्तै डेरीबाट जोगाएका किसान पुनः फौजी किराको प्रकोप देखेपछि चिन्तित भएका छन् र मकैको पकेट क्षेत्रमै किराले मकै बाली नोक्सान गर्न थालेको तिनाउ गाउँपालिका 2 दोभान हरियाली गाउँका खगेन्द्र केसीले बताउनु भएको छ र गाउँका प्राय सबैको मकैमा फौजी किराको प्रकोप फैलिएको यो उहाँको भनाइ छ। यो चाहिँ अहिले फौजी किराको प्रकोपले सताएको भनेर यो पाल्पाको समाचार आइराख्दाखेरि चाहिँ यो फौजी किराको प्रकोप चाहिँ मुलुकका अन्य स्थानहरूमा पनि पाएको छ। जस्तै यही काठमाडौँकै कुरा गर्ने गरौँ, काठमाडौँ आसपास जुन यो रिङ रोडभन्दा बाहिरको क्षेत्रमा जुन कृषिजन्य भूभागहरू हुन्छन् त्यो क्षेत्रको कुराहरू भयो। अन्य क्षेत्रमा चाहिँ किसानहरूका यस्ता यस्ता खालको समस्याहरू पनि छन्। जस्तै गत वर्ष मात्रै यो लम्की स्किन भन्ने रोग चाहिँ यस्तै पाल्पा एक दुई ठाउँमा देखिँदाखेरि चाहिँ के भयो भने बिस्तारै बिस्तारै मुलुकका अधिकांश स्थानमा फैलिन थाल्यो। यो नयाँ प्रकारको समस्याहरू किसानलाई चाहिँ एकपछि अर्को अर्को आइरहने कुराहरू चाहिँ भइरहेका छन्। कृषिमा एक तरिकाको आकर्षण गरिरहेको र जसले कृषि गरिरहेका छन् त्यहाँ पनि यो खालको समस्याहरू भइरहेको भन्ने छ भन्ने खालको विषय मैले यहाँलाई प्रस्तुत गरेको हुँ। र यो सँगै मैले यहाँलाई आजको कान्तिपुर सम्पादकीयतर्फ लिएर जाँदैछु। ऋणसँगै आउने विदेशी परामर्शदाताको बोझ भन्ने शीर्षकमा आजको कान्तिपुर सम्पादकीय रहेको छ र सो सम्पादकीय हामी अब प्रस्तुत गर्दैछौँ।
कार्यालय वा आयोजनाको सम्भाव्यता अध्ययन, डिजाइन, गुरुयोजना तयार, निर्माण सुपरिवेक्षण लगायतका काममा लिइने परामर्श सेवामा फजुल खर्च गर्ने प्रवृत्ति झन्झन बढ्दो छ। सम्बन्धित सार्वजनिक निकायमा उपलब्ध जनशक्तिबाट हुन सक्ने काममा पनि मन्त्री वा सचिवको तोकादेशमा बाहिरबाट परामर्शदाता नियुक्त गरेर तलब भत्तामा खर्च गर्ने अभ्यास छ। अधिकांश परियोजनामा परामर्श सेवा लिनुमा कार्यान्वयन प्रभावकारी बनाउने भन्दा पनि मिले मतोमा एक अर्काको लाभ लिने ध्येय देखिन्छ। विदेशी ऋण वा अनुदानका परियोजनामा बाह्य परामर्शदाताका लागि महँगो खर्च हुने गरेको छ। असीमित परामर्श एवं प्रशासनिक खर्चका कारण आयोजनाको लागत नै बढी हुने गरेको छ। परामर्श सेवाका नाममा बजेट दुरुपयोग भइरहँदा पनि स्पष्ट मापदण्ड तोकेर कडिकडाउ गर्न भने सरकारले चासो दिएको पाइँदैन। परामर्श सेवाका लागि कतिसम्म खर्च भइरहेको छ भन्ने उदाहरण निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजना हो। यस आयोजनाले आर्थिक वर्ष 2073-74 देखि 2079-80 सम्ममा परामर्श सेवाका लागि 2 अर्ब 2 करोड़ 7 लाख रुपैयाँ खर्च गरिसकेको छ। आर्थिक वर्ष 2079-80 मा मात्रै परामर्श सेवाका लागि 48 करोड़ 44 लाख रुपैयाँ खर्च भएको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत रहेको आयोजना निर्देशनालयले नारायणगढ बुटवल सड़क खण्डका लागि परामर्श सेवामा 82 करोड़ 87 लाख रुपैयाँ खर्च गरिसकेको छ। त्यसमा करिब 39 करोड रुपैयाँ त अमेरिकी डलरमा भुक्तानी गरिएको हो। निर्देशनालयले कञ्चनपुर कमला सड़क खण्ड र मुगलिङ पोखरा सड़क खण्डमा परामर्शदाताका नाममा 54 करोड 44 लाख खर्च गरेको छ। यो पनि स्वदेशी र विदेशी परामर्शदाताका लागि भुक्तानी गरिएको रकम हो। परामर्श सेवामा अत्याधिक खर्च गरिएका यी सड़कमा कामको प्रगति भने सन्तोषजनक छैन। अन्य मन्त्रालय, विभाग र आयोजनामा पनि परामर्श सेवाका नाममा व्यापक खर्च देखिन्छ। आर्थिक वर्ष 2079-80 मा मात्र संघीय मन्त्रालय, विभाग र स्थानीय तहबाट मात्रै परामर्शदाताका लागि 3 अर्ब 70 करोड 22 लाख रुपैयाँ खर्च गरेको तथ्याङ्क छ। सार्वजनिक खरिद ऐन 2063 को दफा 29 मा सार्वजनिक निकायले कार्यालयमा उपलब्ध जनशक्तिबाट कुनै काम हुन नसक्ने भए परामर्श सेवा खरिद गर्न सकिने व्यवस्था छ। तर सरकारसँग विज्ञ जनशक्ति हुँदा हुँदै पनि परामर्श सेवा लिएर खर्च गर्ने प्रवृत्ति छ। अहिले जुनसुकै आयोजनामा पनि परामर्शदाता राख्ने अभ्यास बसेको छ, जसले अनावश्यक खर्च मात्र बढाइरहेको छ। मन्त्री र सचिवको तोकादेशमा आफू अनुकूल व्यक्तिलाई परामर्शदाता नियुक्त गर्ने चलन छ। परामर्शदाताले तयार पारेको प्रतिवेदन कार्यान्वयन नै नगर्ने, दोहोर्याएर परामर्श लिएर खर्च बढाउने अर्को समस्या छँदैछ। वैदेशिक ऋण सहयोग वा अनुदान रहेका आयोजनामा सम्झौताकै क्रममा विदेशबाटै परामर्शदाता आउने गरेका छन्। उनीहरूले लिने सुविधा पनि बढी हुन्छ। वैदेशिक ऋण वा अनुदानका आयोजनाबाट लागतको ठूलो हिस्सा परामर्शका नाममा विदेश नै जाने गर्छ। प्रशासनिक खर्च पनि धेरै हुन्छ। आयोजनालाई आवश्यकता अनुसार परामर्शदाताको राय सुझाव चाहिन्छ, तर त्यसका नाममा भइरहेको फजुल खर्च नियन्त्रण गर्न ढिला भइसकेको छ। महालेखा परीक्षकको कार्यालयले हालै प्रकाशित 61औं प्रतिवेदनमा विभागीय जनशक्तिको उपयुक्त व्यवस्थापन नगरी परामर्शदातामाथि निर्भरता बढाउनु उचित देखिँदैन भनेर टिप्पणी गरेको छ। अत्यावश्यक कार्यमा मात्र परामर्श सेवा लिई नियमित कार्यका लागि परामर्शदातामाथि निर्भरता घटाउनु पर्ने महालेखाको सुझाव छ। यो सुझाव समेत मनन गर्दै सरकारले परामर्श सेवाका नाममा भइरहेको बजेट दुरुपयोग रोक्न प्रष्ट नीति नियम बनाउन जरुरी छ। आयोजनाले परामर्श सेवामा गर्ने खर्चको सीमा तोक्नै पर्छ र परामर्शदाताको नियुक्त तथा खर्च पद्धतिलाई पारदर्शी बनाउनु पर्दछ। सम्बन्धित कार्यालयमा उपलब्ध जनशक्तिले नभ्याउँदा वा नसक्दा मात्र परामर्शदाता नियुक्त गर्ने थिति बसाउनु पर्छ र परामर्श सेवामा स्वदेशकै जनशक्तिलाई प्राथमिकता दिनुपर्दछ। नेपाली जनशक्तिबाट सम्भव नभएको परियोजनामा मात्र विदेशी परामर्शदाता ल्याउने नीति हुनुपर्दछ। वैदेशिक ऋण वा अनुदान रहेका आयोजनाका सन्दर्भमा सम्झौता गर्दै परामर्श सेवाको खर्च सकेसम्म कम गर्ने शर्त सरकारले राख्न सक्नुपर्दछ। महालेखाले सुझाए झैं परामर्शदातालाई कामका आधारमा सेवा शुल्क भुक्तानी दिन र कार्यान्वयनमा जिम्मेवार बनाउन जरुरी छ।
उहाँ हुनुहुन्थ्यो सहकर्मी सुनिता पोखरेल, आजको कान्तिपुर सम्पादकीय प्रस्तुत गर्दै हुनुहुन्थ्यो उहाँले। यो सँगै कार्यक्रममा पालो भएको छ अन्तिम ब्रेकको र ब्रेक पछाडि आज जुन यो विश्व रक्तदाता दिवस रहेको छ, यो बारेमा थप सामग्री लिएर आउनेछौँ र अन्य केही जानकारीहरू पनि हुनेछन्। यो हरेक वर्ष जुन 14 मा र विश्व रक्तदाता दिवस मनाइन्छ। आज जुन 14 पनि हो र यो दिन चाहिँ सुरक्षित रगत तथा रक्त उत्पादनहरूको आवश्यकताबारे विश्वव्यापी जागरुकता बढाउन र त्यसै गरी स्वैच्छिक रक्तदाताहरूको महत्त्वपूर्ण योगदानलाई अझै धेरै विषयवस्तुमा चाहिँ प्रकाश पार्न र राष्ट्रिय रक्त सञ्चार सेवाहरूलाई चाहिँ सहयोग गर्नका लागि चाहिँ स्थापित गरिएको दिवसको रूपमा पनि मानिन्छ। रगत र रक्त उत्पादनहरू गर्भवती, सुत्केरीहरू, त्यसै गरी गम्भीर रक्त अल्पता भएका बालबालिका, रक्त तथा हाड सम्बन्धी समस्या भएका बिरामीहरू, दुर्घटनाका पीडित, शल्यक्रिया गराएका बिरामीहरूका लागि आवश्यक हुन्छ र रगतको आवश्यकता त विश्वव्यापी नै भइहाल्छ, तर सबैलाई यसको पहुँच भने नहुन पनि सक्छ। जस्तै निम्न र मध्यम आयका देशहरूमा रगतको अभाव सधैँ नै रहन्छ। यसले गर्दा चाहिँ स्वैच्छिक रक्तदान गर्ने कुराहरूलाई प्रोत्साहन र यसलाई चाहिँ सहयोग गर्नु नै यो दिवस मनाउने मुख्य उद्देश्य रहेको भनेर मानिँदै आएको छ। र यो विश्व रक्तदाता दिवसको महत्त्व चाहिँ किन छ भन्दाखेरि चाहिँ यो रक्तदान दिई जीवन बचाउनको लागि महत्त्वपूर्ण कार्य हो भन्ने कुरा बुझाउनको लागि पनि यो रक्तदाता दिवस मनाइन्छ। त्यसै गरी यो जस्तै स्वेच्छामा मलाई रक्तदान गर्न मन लाग्यो भनेदेखि मैले चाहिँ निस्वार्थ मैले गरेको योगदान, गर्ने योगदानको बारेमा पनि यो अथवा कसैले गरेको छ भनेदेखि उनीहरूलाई सम्मान गर्ने हिसाबको रूपमा पनि मानिन्छ। र जस्तै मानिसहरूलाई रक्तदान गर्न प्रेरित गर्न र त्यसै गरी रक्तदान कार्यक्रमलाई सफल बनाउनको लागि पनि यो दिवस मनाइँदै आइरहेको छ। र यसैबीच नेपालमा पनि विभिन्न कार्यक्रम गरी यो दिवस मनाइँदै आइरहेको छ। र आज सोही अनुसार विभिन्न संस्थाहरूले को पहलमा यो रक्तदान गर्ने कार्यक्रमहरू चाहिँ विभिन्न स्थान अथवा स्थानीय पालिकाहरू लगायतका ठाउँमा गरिँदै आएको छ। यो सँगसँगै समय घर्केको भनेर प्राविधिक सहकर्मी नवराज भण्डारीले भनिसक्नु भएको छ। भोलि फरक विषयवस्तुका साथमा आउनेछौँ। आज न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म रमेश पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।